साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, आज स्पेस संवादको यो विशेष घडीमा उपस्थित बनिसकेका छौँ र यति बेला चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 16 जना विरुद्ध सम्पत्ति शुद्धिकरण समेत जोडेर मुद्दा दायर भएको छ। कास्की लगायतका पाँचैवटा जिल्लाका प्रहरीहरूले अनुसन्धान गरिसके पछाडि कार्तिक 2 गते पक्राउ परेका राजसभा सभापति, त्यसभन्दा अगाडि नै पक्राउ परेका अन्य व्यक्तिहरूको मुद्दालाई चाहिँ प्रहरीको अनुसन्धानले सरकारी वकिलको कार्यालयलाई रिपोर्ट प्रतिवेदन बुझाइसके पछाडि सरकारी वकिलको कार्यालय कास्कीले हिजो अदालतमा मुद्दा दायर गरेको छ, जसमा तीनवटा मुद्दा सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चाहिँ दर्ता भएको स्थिति छ। आजबाट अब थुन्चेक बहस सुरु हुन्छ। सहकारी पीडितले रकम फिर्ता पाउँछन् कि पाउँदैनन् भन्ने पाटो एकातिर छ। 100 रुपियाँ, 10, 20, 30 को रुपियाँको दरले, पचासौँ रुपियाँको दरले चाहिँ जम्मा गरेको त्यो 1000 रुपियाँ, 10,000 रुपियाँ, 50,000, 1 लाख फिर्ता पाउँछ कि पाउँदैन भन्ने निकै ठुलो चिन्ताको विषय छ। आज हामीले हेर्ने हो भने 4 महिनाको सरकार गठन भएको, सहकारी बचतकर्ताले रकम फिर्ता गराउनका निम्ति के मेकानिजम बन्यो भन्ने प्रश्न पनि छ, ज्यूका त्यौँ छ। तैपनि सहकारी ठगी प्रकरणको मुद्दा चाहिँ पेचिलो रूपमा अगाडि बढिरहेको छ। अब त सम्पत्ति शुद्धिकरण समेत पेचिलो रूपमा अगाडि बढिरहेको छ। केही समय अगाडि 5 वर्ष हदम्याद राख्ने पनि यही नेताहरू, यही सरकार हो, राख्न खोज्ने प्रयास गर्ने पनि, तर अब चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्छ है भनेर एक किसिमको बीच चाहिँ बीजारोपण भएको हामीले देख्न सक्छौँ। तर सबै राजनैतिक दलमा आबद्ध हुन् वा सार्वजनिक ओहदामा बसेका हुन्, सार्वजनिक पद बहाल भएका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ। सार्वजनिक व्यक्ति भइसकेपछि आफ्नो सबै हिसाब किताब चाहिँ स्पष्ट रूपमा देखाउनुपर्छ भन्ने कुराको चाहिँ अब हामीले वकालत र बहस गर्न जरुरी छ। अहिलेको यो सहकारी ठगी प्रकरणमा जति जना व्यक्तिहरूलाई चाहिँ प्रतिवादी बनाएर मुद्दा दायर भएको छ, त्यो अवस्था के हुन्छ? अझ नेपाली कङ्ग्रेसले तत्कालीन बेला तारन्तार चाहिँ संसदमा आवाज उठाइसके पछाडि त्यति बेलाका अनुसन्धान गर्ने नेपाल सरकारका अन्य निकायहरूलाई साइडमा राखेर संसदीय विशेष छानबिन समिति निर्माण गर्यो। संसद यो मुलुकको सार्वभौम संस्था हो, जसले एउटा रिपोर्ट दियो, प्रतिवेदन दियो। त्यो प्रतिवेदन तपाईँलाई राम्रोसँग स्पष्ट रूपमा थाहा छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको साथ के अरे भनौँ न सहभागिता थिएन, गोर्खा मिडिया प्रणालीको रकम परिचालनमा सहभागिता थियो भन्ने कुरा हामीले हिजोको त्यो प्रतिवेदनलाई पनि सँगसँगै जोडेर बहस र चर्चा गर्नुपर्छ आजको दिनमा। तर त्यो प्रतिवेदनलाई एक ठाउँमा साइडमा राखेर एक वर्ष डेढ वर्ष अगाडि सूर्यदर्शन सहकारी कास्कीमा परेको पीडितहरूले उजुरी हालेको भनिएको उजुरीलाई चाहिँ बिउताएर उनी चाहिँ पक्राउ परे कार्तिक 2 गते। आजसम्म आइपुग्दाखेरि 65-70 दिन कति प्रहरीको हिरासतमा छन्। अब अदालती प्रक्रिया सुरु भएको छ। अदालती प्रक्रियामा पनि कास्की, रूपन्देही, चितवन, पर्सा हुँदै काठमाडौँसम्म चाहिँ उनले एकपटक उपस्थित हुनुपर्ने देखिन्छ। कानुनविदका अनुसार उपस्थित भएर अदालतमा उनले बयान दिन्छन्। अदालतले कुन खालको निर्णय गर्छ, कुन खालको फैसला सुनाउँछ भन्ने कुरा चाहिँ हामीले केही समय कुर्नुपर्छ। तर यसको मुद्दाको प्रकृति हेर्दाखेरि चाहिँ कुन ढङ्गले अब अदालती प्रक्रिया अगाडि बढ्छ भन्ने पेरिफेरीमा रहेर आज हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु कानुनका जानकार अधिवक्ता रामहरि नेपाललाई। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा सिधै जाउँ, सिधै प्रवेश गरौँ। रवि लामिछाने लगायतका व्यक्तिहरू 16 जनामाथि सम्पत्ति शुद्धिकरण समेत जोडेर सहकारी ठगी र के अरे सङ्गठित अपराधलाई जोडेर जुन मुद्दा दर्ता भएको छ कास्की जिल्ला अदालतमा, मलाई लाग्छ आजबाट थुन्चेक बहस होला। आज नभए भने भोलिबाट पर्सिबाट थुन्चेक बहस पक्कै हुन्छ। यो मुद्दाको जगलाई हेर्दा, यो मुद्दाको प्रकृतिलाई हेर्दा प्रहरीले त 60-62 दिन कति अनुसन्धान गर्यो, त्यसपछि प्रतिवेदन बुझाइसके पछाडि अहिलेको यो जगलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ? तपाईँ डे वानबाट चाहिँ हामी यसमा बहस गर्दै आएका छौँ, मुद्दाको कतासम्म पुग्यो, कहाँसम्म पुग्यो?
एकदम प्रसङ्गलाई फेरि पनि धन्यवाद। अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ यसमा भन्दाखेरि हिजो जब अभियोग दर्ता भयो तीनवटा मुद्दाहरूलाई अगाडि सारेको देखियो होइन।
हो,
एउटा चाहिँ सहकारी ठगी, अर्को सङ्गठित अपराध र अर्को सम्पत्ति शुद्धिकरण। यो तीनवटा विषय लिएर रवि लामिछानेलाई त्यो मुद्दामा चाहिँ मुद्दा दर्ता गरेको देखिन्छ।
हो, प्रतिवादी बनाएर
यो तीनवटा किन भयो, सहकारीमा चाहिँ किन किन दर्ता गरियो, यो तीनवटा कुरा म यहाँलाई भनिदिन्छु है।
प्लिज।
पहिलो कुरो चाहिँ सहकारी ऐन जुन छ हाम्रो, त्यसको दफा 124लाई 22लाई आधार बनाएर 124 अनुसार दाबी गरियो, बुझ्नुभयो नि।
हो,
त्यसमा चाहिँ के व्यवस्था छ 24मा भन्दा चाहिँ सहकारीमा आबद्ध रहेको भन्दा पनि जोसुकैले भन्ने भाषा प्रयोग गरेको छ, त्यसकारण उहाँलाई सहकारी ठगी भनेर एउटा त्यहाँ दाबी गरियो।
अर्को के रहेछ, मैले त्यो अभियोग पढ्दाखेरि उहाँलाई सम्पत्ति शुद्धिकरणमा किन लग्यो त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई।
हो।
त्यसको चाहिँ कहाँ रहेछ त्यसको बेस, उहाँहरूले के खोज्नु भएको रहेछ अभियोजनकर्ताले भन्दाखेरि रवि लामिछानेको नाममा 75 लाख रुपियाँ स्वेट सेयर भनेर चाहिँ जुन सेयर दिने क्रममा गिरेन्द्रबाबु राईबाट चाहिँ उसको खाताबाट रवि लामिछानेको खातामा चाहिँ 75 लाख गएको भन्ने देखिएको आधारमा यो सम्पत्ति शुद्धिकरण हो भनेर दाबी गरेको रहेछ। दोस्रो कुरा, अब सङ्गठित अपराध त तपाईँको अब त्यो सामान्य विषय हो, 3 भन्दा माथि चाहिँ तपाईँको हुने बित्तिकै त्यो सङ्गठित अपराध हुन्छ भन्ने हिसाबले यसरी चाहिँ यो तीनवटा मुद्दा दर्ता भएका हुन्।
ए
बुझ्नुभयो नि?
हो हो हो।
एक सङ्गठित अपराध धेरै तीनभन्दा माथि मान्छे भएको आधार भए देखियो गोर्खा मिडिया सञ्चालन क्रममा।
तीनभन्दा धेरै मान्छेहरू त्यहाँ मिलेका देखिए गोर्खा मिडिया सञ्चालन गर्दाखेरि भन्ने आयो।
अर्को सम्पत्ति शुद्धिकरण भने चाहिँ रवि लामिछानेको नाममा 75 लाख रुपियाँ दाम जीबी राईको खाताबाट गयो।
जीबी राईको खाताबाट गयो
दुईटा कुरा भयो।
एउटा आधार।
त्यसलाई के भनियो भन्दा त्यसलाई सम्पत्ति शुद्धिकरण भनियो होइन।
ए
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ सहकारी ठगी भनियो। त्यो चाहिँ सहकारी ठगीमा 124 लगाएर होइन, 122 को व्यवस्था भन्यो, 124 लगाएर सहकारीको रकम अपचलन गरेको अथवा चाहिँ कुनै व्यक्तिले ठगी गरेको भन्ने यी तीनवटा आधारमा चाहिँ उहाँलाई चाहिँ मुद्दा दायर भएको देखिन्छ। अब यसको यहाँको प्रश्नमा चाहिँ अब हुन्छ के, अब हुने कुरा चाहिँ हामीले के मान्न सकिन्छ भने यस्ता यो मुद्दाको पहिलो बेस हेर्दाखेरि सहकारी ठगी नै हो होइन।
हो हो
उहाँले सम्पत्ति शुद्धिकरण त पछि ल्याउनु भएको हो नि।
पछि ल्यायो।
सहकारी ठगीमा हेर्दाखेरि सरकारकै प्रतिवेदनले त्यो होइन भनिसक्यो र हामीले पनि हेऱ्यौँ सहकारीमा हिजो उहाँको बयानहरू हेर्दाखेरि सहकारीमा सदस्य भए बापत अथवा भएको साइन गरेको कहीँ केही पनि देखिने स्थिति छैन त्यो अभियोगमा हेर्दाखेरि है।
हो। ए हो।
त्यसरी हेर्दाखेरि सहकारीको चाहिँ सहकारीको सदस्य नै होइन र त्यो ऋण लिँदाखेरि भनौँ न सहकारीमा ऋण लिँदाखेरि उहाँ उपस्थित भएको पनि देखिँदैन कहीँ पनि।
उनी सहकारीको सदस्य पनि भेटिएनन्, सहकारीबाट डाइरेक्ट चाहिँ ऋण लिएको पनि भेटिएन। हो हो हो, त्यो हो, देखिँदैन
सहकारीमा ऋण लिँदा मलाई ऋण पाऊँ भनेर अपिल गरेको पनि देखिँदैन होइन।
देखिँदैन,
त्यो अवस्था हेर्दाखेरि उहाँलाई सहकारीमा चाहिँ त्यसकारण उहाँले चाहिँ त्यो बेस चाहिँ उहाँहरूको चाहिँ जो अभियोजन गर्दा छ उसको कमजोर छ, त्यसकारण त्यो आधारमा उहाँलाई सहकारी ठगी भनेर भन्न मिल्ने स्थिति छैन।
छैन।
अब भनेको प्रक्रियागत कुरा, प्रक्रियागत होइन, प्रक्रिया मलाई सक्दैन, प्रक्रियागत पुरा गर्नको लागि उहाँले सहकारीबाट उठान गर्नुभयो।
सहकारी ठगी नभइसके पछाडि अनि सङ्गठित अपराध।
किनभने अहिले जल्दोबल्दो समस्या भनेको सहकारी हो।
हो
त्यहाँबाट के गर्न सकिन्छ भन्दा आम पब्लिकको इस्यु तान्न सकिन्छ र आम पब्लिकलाई चाहिँ यो फेस देखाइयो भने अब सहकारीको इस्यु चाहिँ समाधान हुन्छ भन्ने उहाँहरूको बुझाइ हो। त्यसो गरेपछि अब इस्यु त जेन्युन थियो होइन, सहकारीको इस्यु 87 अर्बको विषय हो।
हो, एकदम एकदम। हो
तर अब कसलाई चाहिँ त्यसलाई मुर्गा बनाउने भन्दाखेरि रवि लामिछाने बनाउने भन्ने ढङ्गले त्यसरी त्यसलाई डेभलप गर्दा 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 यहाँ आइपुग्यो। र अब यसमा चाहिँ के देखिन्छ भन्दाखेरि सहकारी ऐन चाहिँ यो राष्ट्रिय कानुन हो।
हो
हेर्नुहोस् है, सहकारी ऐन राष्ट्रिय कानुन हो। उसले चाहिँ त्यहाँ ठगी गरेको देखिएमा त्यही अनुसार सजाय हुने भयो। ठगीमा धेरै ठुलो सजाय हुँदैन, त्यसको विज्ञ त 10 वर्षसम्म होला उसलाई होइन। यो नदेखेपछि अब के गर्ने भन्दा सम्पत्ति शुद्धिकरणमा जाने।
हो,
यो जुन इस्यु सम्पत्ति शुद्धिकरण भनेको चाहिँ नेपालले नचाहेको अन्तर्राष्ट्रिय रूपमा आएको विषय हो, त्यो अन्तर्राष्ट्रिय कानुन हो, त्यो यहाँ मात्रै कानुनसँग जोडिँदैन।
सम्पत्ति शुद्धिकरण।
अन्तर्राष्ट्रिय कानुन जोडिने हुनाले अब त्यसबाट चाहिँ अलिक च्याप्न सकिन्छ भन्ने हिसाबले आएको देखिन्छ। त्यसकारण यो जरिया हेर्दाखेरि अत्यन्त कमजोर मुद्दा छ। तर सरकारको हिँडाइको बाटो हेर्दाखेरि, अभियोजनकर्ताको हिँडाइको बाटो र दाबी हेर्दाखेरि चाहिँ उहाँहरूले सम्पत्ति शुद्धिकरणभित्र लगेर मुद्दा दर्ता भएकै अवस्थामा पनि निलम्बन गर्ने अवस्था छ त्यहाँ। हो, यस्तो भइरहँदा चाहिँ मुद्दा अलिक गम्भीर बनाउन खोजेको छ।
हो।
यद्यपि के कुरा हो भन्दाखेरि यो चाहिँ गलत अभ्यास हो।
सम्पत्ति शुद्धिकरण ल्याएर पछि चाहिँ बिचमा जसरी जोडिया छ नि, सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने यथेष्ट प्रमाणहरू यदि भएर त्यो सम्पत्तिलाई चाहिँ कताबाट आएको हो भने स्रोत नखुलाउन सक्ने एउटा स्थिति आयो भने त्यहाँ के केसम्म गर्न पाइँदो रहेछ कानुन अनुसार चाहिँ?
यस्तो रहेछ तपाईँको यहाँ यो मुद्दामा दुईवटा कुरा हेरौँ न। एउटा कुरा चाहिँ अब सम्पत्ति शुद्धिकरण हुनलाई के हुनुपर्छ, डबल क्रिमिनलाइज भन्छौँ हामी। एकचोटि अपराधीकरण गरेर ल्याइएको सम्पत्ति फेरि त्यसलाई शुद्धिकरण गर्नलाई गर्ने प्रोसेस हो यो भने एक शब्दमा बुझ्दाखेरि।
हो हो हो
अब त्यहाँ हेर्दाखेरि जीबी राईले ल्याएको पैसा चाहिँ क्रिमिनल हो त? त्यसो भए अब राज्यले यहाँ प्रश्न के उठ्यो भने सर्वसाधारणको पैसा चाहिँ क्रिमिनल पैसा हो त, स्रोत त सर्वसाधारण हो नि यहाँ त।
हो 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 हो।
भनेपछि यो व्याख्या जे गर्न खोजेको यो गलत छ। त्यसकारण रवि लामिछानेको नाममा आएको 75 लाख रुपियाँ जो पैसा छ त्यसको आधारमा सम्पत्ति शुद्धिकरणको जो विषय उठान गरिएको छ, यो सम्पत्ति शुद्धिकरणको भाषा, परिभाषा र सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 2064ले जे व्यवस्था गरेको छ त्यसले गरेको व्यवस्था अनुसार यो मिल्दैन। त्यसकारण यहाँ के हो भन्दाखेरि यसरी गर्दा के देखियो भन्दा पहिले नै अवैध हुनु पर्यो त्यो पैसा।
अवैध पैसा ल्याएर चाहिँ होइन, हो, त्यसलाई चाहिँ वैध बनाउन खोजियो, त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण भनिन्छ।
बस बस। अब भनेपछि रवि लामिछानेको पैसा चाहिँ त्यो अवैध थियो भन्ने कुरा हो कि राज्यले भन्नुपर्ने कुरा अभियोजनकर्ताले, अथवा जीबी राईले गरेको सम्पत्ति काम चाहिँ त्यो अलरेडी अवैध थियो होइन भन्ने हो कि होइन?
हो। ए हो
त्यो सहकारीको पैसा थियो, सहकारीबाट उसले लोन लिएको थियो भने कसरी अवैध भयो?
हो हो, जीबी राईले त सहकारीबाट सफ्ट लोन भनेर लिएको छ।
जीवी राईले त सफ्ट लोन भनेर ल्याएको छैन त्यहाँ पैसा हो, त्यो अपचलन गरेको विषय हो।
हो, सहकारीबाट त्यही दिएको छ।
त्यो चाहिँ जे अहिले आरोप लगाएको छ त्यो सम्पत्ति शुद्धिकरण होइन, यसकारण होइन। त्यो चाहिँ के हुनुपर्थ्यो कि त विदेशबाट त्यस्ता खालको पैसा लिएको हुनुपर्थ्यो अथवा त्यो चाहिँ अपराधीकरण गरेर त्यो पैसा लिएको हुनुपर्थ्यो। तर यो त अनुसन्धानको क्रममा भएको कुरालाई यसलाई यसरी चाहिँ हामीले सम्पत्ति शुद्धिकरण भन्यौँ भने हामी निश्चित गन्तव्यमा पुग्दैनौँ। यसकारण यो यसबाट गर्न मिल्ने कुरा चाहिँ के छ भनेर यहाँको प्रश्न जो थियो।
हो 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 प्लिज।
अब यहाँ दुईवटा कुरा देखियो, हेर्नुहोस् है। सब साधारण ठगी लाग्दाखेरि केही पनि हुँदैन, मान्छे सामान्य दरडीमा छुट्छ होइन, त्यहाँ त्यसको नै विषय हुन्छ होइन। अब अर्को यो महत्त्वपूर्ण चाहिँ यो मुद्दा चाहिँ किन उठाइयो, सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ आफैमा अलि गम्भीर खालको मुद्दा हो।
हो
यसले केसम्म भनियो भन्दाखेरि हाम्रो कानुनको अस्पष्टताले
हो
चाहिँ यसले के भन्छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन ऐन छ त्यसको दफा 27 ले स्पष्ट के भन्यो भन्दाखेरि तपाईँको चाहिँ पदाधिकारी, कर्मचारी वा अन्य त्यो सरकार राख्ने व्यक्तिले चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण गरेको देखिएमा अथवा त्यो खालको मुद्दा दर्ता भएमा उसको पद स्वतः निलम्बन हुनेछ भन्ने जुन व्याख्या छ, त्यो व्याख्याको आधारमा उहाँले सम्पत्ति शुद्धिकरणतिर लगेर फेरि जनतालाई के देखाउन खोज्यो भन्दाखेरि खास गरी चितवनवासीलाई, ए देख्यौ तिमीहरूले भोटाले मान्छे कति कमजोर रहेछ, कति फटा रहेछ, राज्यलाई तपाईँको बस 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 हो बस सहकारीको मुद्दा काम छैन अब त्यो, किनभने उहाँहरूले बनाएको प्रतिवेदन होइन भन्छ।
व्याख्या गरिदियो। ए ए ए ए सहकारीको बेस चाहिँ त्यति धेरै बलियो नभइसके पछाडि चाहिँ सम्पत्ति शुद्धिकरण जोडियो। हो
भनेपछि अब कहाँतिर मोडियो, यतापट्टि लगेपछि जनतालाई भने ए यसले त यस्तो गलतसम्म गरेको छ, त्यस कारण यसको पद फेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको हालिदिने र त्यसलाई निलम्बन गरेपछि पछि उन्मुक्ति दिएपछि फेरि चुनाव गराउने र फेरि अर्को मान्छे उठाउने र जनतालाई चाहिँ आजित बनाउने र अनि जनतालाई के सुनाउने भन्दा तिमीहरूले निर्वाचित गरेको मान्छे सबभन्दा खराब भन्ने पुष्टि गर्ने जुन मनसायको
हो, तर जनता पत्याउन तयार छैनन् आज।
साथ राज्यले काम गर्दैछ, तर जनताले फेरि 1% पनि पत्याउँदैन। त्यो त अस्तिको माहौलले देखियो। अस्ति चितवनमा भएको मान्छेको चाहिँ जुन भिड भनौँ अथवा त्यो मान्छेको चाहिँ त्यहाँ स्वतःस्फूर्त रूपमा चाहिँ उपस्थित भएका मान्छेहरू आएको कुराले हेर्नुहोस् त।
रातारात चाहिँ लग्नुपर्ने स्थिति आयो नि त।
त्यस कारणले राज्यले जे गर्न खोज्दैछ त्यो गलत ढङ्गले गरिरहेको छ। यसकारण हामी पटक पटक भनेको कुरा के हो भने यो राज्य चाहिँ प्रतिशोध साध्ने हिसाबले मुद्दा पनि दर्ता गर्न पाइँदैन होइन। यो चाहिँ हामीले फेयर ट्रायलको जो कन्सेप्ट छ त्यसको विरुद्ध छ, यसरी गर्न मिल्दैन, यो गलत छ।
अब एउटा बाटो नि सर, जस्तो सहकारीमा चाहिँ उनको संलग्नता छैन भनेर देशको सार्वभौम निकाय संसद हो नि त सबैभन्दा ठुलो त, संसदको संसदीय छानबिन विशेष समितिले त्यो रिपोर्टले स्पष्ट गरिदिइसकेको छ होइन।
एकदम एकदम
त्यसमा सूर्य थापा नेतृत्वको त्यो समितिले चाहिँ कतिपय समितिका पदाधिकारी आएर यहाँ पनि बताएका छन्।
हो
त्यो जगलाई हामीले बिर्सनु हुँदैन, फेरि त्यसलाई छायामा पार्ने काम गर्यो भने मुद्दा अर्कैतर्फ डाइभर्ट हुन सक्छ। जनतालाई के आश्वस्त पार्नुपर्छ भने संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले रवि लामिछानेको सहकारीमा संलग्नता छैन रकम ल्याउनेमा भन्ने कुरा स्पष्ट गरिदिइसक्यो। तर गोर्खा मिडियामा गइसके पछाडि त्यो रकम परिचालनमा उनले आफै स्वीकारेका छन्, हो म त त्यहाँको एमडी हो, मैले चाहिँ त्यो रकम परिचालन गरेँ भन्नेसम्म छ। तर एउटा कुरा के छ भने गोर्खा मिडियामा गइसके पछाडि म्यानेजिङ डाइरेक्टरको हिसाबले चाहिँ उनले त्यसको जवाबदेता लिनुपर्छ भन्ने प्रश्न उठाउँछन् क्या बीचबीचमा।
यस्तो छ। त्यसमा दुईवटा कुरा देखियो। मैले अघि पनि के भने भन्दाखेरि जब सहकारी ठगीको मुद्दा नै कमजोर भएपछि गएको मुद्दा हो यो। पहिलो कुरा हामीले यहाँ बुझ्नुपर्छ, हामीसँग कानुनै त्यस्तो छ, कानुन कि स्ट्रङ बनाउनु पर्यो होइन। यदि हो रवि लामिछानेले गरेको पुष्टि हुन्छ भन्ने आधार देखिन्छ भने त्यो त जो संसदीय समिति थियो, विशेष समिति, त्यसले होइन भनेर पुष्टि गरिसक्यो त्यो कुरा। भनेपछि अब के हो भन्दाखेरि यसलाई सहकारी ठगीको विषयलाई लगेर त्यो कमजोर भएपछि अब जम्मा 75 लाखको विषय हो।
हो,
75 लाख रुपियाँ चाहिँ जीबी राईबाट चाहिँ रवि लामिछाने गएको पैसा चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्ने विषय हो कि होइन त?
ए त्यो 75 लाखलाई मात्र बेस बनाइएको छ होइन सम्पत्ति शुद्धिकरण भनेर।
त्यहाँ पहिलो तपाईँले मुद्दा हेर्नु, दुईवटा कुरा हेर्न सकिन्छ। त्यहाँ एउटा चाहिँ 75 लाखको विषय उठान गरिन्छ, अर्को सहकारीका नाममा रवि लामिछाने उपस्थित नभएर ऋण लिएको भन्ने देखिन्छ होइन, त्यो कागज पुष्टि हुन्छ। तर त्यो पुष्टि होइन, त्यो चाहिँ अपिल गर्दाखेरि तपाईँले साइन गरे हो कि अरू कोहीले साइन गरे हो कि उहाँ उपस्थित भएको हो कि होइन, त्यो कुरा कहीँ पनि पुष्टि हुँदैन। त्यसको आधारमा के गरिन्छ भन्दाखेरि त्यसको आधारमा के गरिन्छ भन्दाखेरि उहाँलाई चाहिँ जस्तो ठगीको मुद्दा त्यहाँबाट भनिन्छ, अनि सम्पत्ति शुद्धिकरण लगेर चाहिँ त्यो पैसा चाहिँ सम्पत्ति शुद्धिकरण मार्फत उसले चाहिँ लिगलाइज गर्न खोज्यो भन्ने आशयको चाहिँ हालिन्छ।
अनि यो 27 करोड बिगो छ नि मागदाबी, त्यो के हो त्यो?
अब 27 करोड बिगो यति मात्रै छैन, 27 करोड उहाँको चाहिँ मागदाबी पनि मैले हेरेँ।
हो
मागदाबीमा तपाईँको हेर्दाखेरि सूर्यदर्शन सहकारीको विषयमा अलिकति केही छ होइन।
हो हो
र अहिले जब यहाँले भन्नुभएको प्रश्न सहकारीमा चाहिँ ठगी पुष्टि नभएपछि अब कम्पनीको हकमा के हुने, यसलाई हामीले अहिले ब्रेकिङ गर्नु पऱ्यो। पहिला यहाँ के ब्रेकिङ गर्नुपर्ने जरुरी छ भने यो ठगी हो कि सम्पत्ति शुद्धिकरण हो कि सङ्गठित अपराध हो कि यो कम्पनी ठगी हो त?
हो
खोइ त राज्यले भएको चाहिँ कम्पनी अन्तर्गत ठगी हो, यदि त्यसलाई मान्ने हो, स्वीकार गर्ने हो, त्यहाँ उहाँले त्यहाँ हेर्दाखेरि तपाईँको के देखिन्छ भन्दा रवि लामिछानेको दुईवटा चेक चाहिँ देखिन्छ, 1,12,000को दुईवटा चेकमा उनले साइन गरेको देखिन्छ होइन।
हो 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 हो।
हो त्यो कुरा हेर्दाखेरि हो त्यो कम्पनीमा एमडीको हिसाबले त्यहाँ एमडीको पनि कस्तो रहेछ भन्दा मैले त्यो पनि हेरेँ। एमडीको तपाईँले हेर्दाखेरि त्यहाँ सुरुमा जीवी राई र यो चाहिँ अर्को एकजना जोशीजी हुनुहुन्छ, उहाँको 50-50 हो, सरी 50-50% सेयर छ।
छविलाल जोशी बन्जाडे। हो
पछि रवि लामिछानेलाई 15% सेयर दिएको देखियो।
हो
त्यसपछि जोशीले चाहिँ कम्पनी छोडिसकेपछि होइन रवि लामिछाने इन्ट्री भएको देखियो।
हो।
फेरि त्यहाँ रवि लामिछाने छोडिसकेपछि सबै जीवीले चाहिँ चलाएको देखियो। अब यहाँ विषय के छ भन्दाखेरि रवि लामिछाने चाहिँ अहिले 15% लिने मान्छे चाहिँ त्यहाँ के गरिरहेछ भन्दाखेरि जस्तो छविलाल जोशीले पनि के गरिरहेछन् भन्दाखेरि सबै दोष चाहिँ के गरिरहेछन् भने रवि लामिछाने लागेको देखिन्छ।
लागेको हो, बयानमा त्यो देखिन्छ।
त्यो मैले बयान उनको बयान पनि हेरेँ होइन। भनेपछि यो प्लानिङमा छ सबै कुरा। तपाईँको मलेसियामा भएको मान्छे अहिले ल्याउन सकिँदैन राज्यले चाह्यो भने हो।
जीवी राईले पक्राउ गर्नै चाहन्न नि सरकार, राज्य त।
भनेपछि राज्यले के गर्न खोज्दैछ भने यो जो उदयमान शक्ति छ उसलाई चाहिँ सिद्ध्याउनको लागि जो खासमा अपराधी हो अथवा उसले चाहिँ क्राइम गरेको छ होइन, जनताको चाहिँ नागरिकको पैसा अपचलन गरेको छ, त्यो मान्छेलाई चाहिँ छायामा राखेर
जीवी राईले त यिनीहरूको कति कालो धन लुकाइदिएका छन् त्यहाँ चाहिँ, होइन?
हो। यसकारण चाहिँ अनि के गरिरहेको छ भन्दा रवि लामिछानेलाई मात्रै फेसमा ल्याएर बदनाम गरेर होइन नयाँ शक्तिमाथि अब उदयमान शक्तिमाथि क्वेसन गर्ने काम भइरहेको छ। यो के देखिन्छ भन्दा यो गलत छ।
जस्तो म्यानेजिङ डाइरेक्टर भन्ने छ नि, संस्थाको म्यानेजिङ डाइरेक्टर रवि लामिछानेले चाहिँ हो म प्रबन्ध निर्देशक त हुँ, तर सबै कुरा चाहिँ जीवीले के के गरिरहेछ भन्ने कुरा I don't know भन्न पाउने कि नपाउने?
अब यसो छ तपाईँको चाहिँ त्यसमा चाहिँ के छ भन्दा कम्पनीको हकमा हुनु पर्यो, त्यो कम्पनी ठगीको विषय हो, तपाईँको कहाँको सहकारी ठगीको विषय हो त्यो?
हो।
त्यो त कम्पनी ठगीको विषय हुन्छ, त्यसमा उजुरी पर्नुपर्छ। कम्पनीबाट सेवाग्राही जो जो हुनुहुन्छ कम्पनीसँग आबद्ध मान्छे उहाँले चाहिँ त्यसमा चाहिँ उहाँले उजुरी गर्नुपर्छ। अनि यो कम्पनी मार्फत मलाई ठगी गरियो भनेर भन्नुपर्छ। फेस त कम्पनी देखाइयो नि त।
हो
तपाईँले पहिला के भन्नु पर्थ्यो, हाम्रो ऐनको व्यवस्था स्पष्ट व्यवस्था हो नि ठगी सम्बन्धी व्यवस्था।
हो
तपाईँलाई चाहिँ त्यो कुनै काम गर्नको लागि आश्वस्त पारेमा झुक्क्याएमा भनेपछि त्यो त कम्पनी देखाएर मलाई ठगी गर्यो भन्नु पऱ्यो नि, जाहेरी त्यो हुनुपर्छ।
हो
तर यहाँ जाहेरी के परेको तपाईँले हेर्नुहुन्छ, जाहेरी यहाँ 6-7वटा 8वटा पूरक जाहेरी चाहिँ परेको मैले देखेँ। त्यो जाहेरी हेर्दाखेरि चाहिँ रवि लामिछानेले पैसा निकालेको भनेको छ, रवि लामिछानेले पैसा अपचलन गरेको भनेको छ।
हो
त्यो उहाँले जे जाहेरी चाहिँ हाल्नु भएको छ त्यो त संसदीय विशेष समितिले होइन भनिसक्यो।
हो
भनेपछि यहाँ के देखिन्छ भन्दाखेरि यो देखाउने कुरा सहकारी ठगी र
हो। विषयलाई विषयान्तर गर्न खोजे जस्तो हो।
नितान्त तपाईँको के गरिँदैछ भने विषयलाई ल सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरणको खास रूपमा अहिले त हामीले चाहिँ कानुन बनाएको छौँ नि, यो कानुनलाई लागू गर्ने भने अहिलेको नेताहरूको हालत के हुन्छ होला होइन?
अर्बौं अर्ब रकम लुकाउनलाई चाहिँ एउटाको फेस देखाउने हो।
भनेपछि जनताले बुझाएको छ नि यो कुरा।
सबैलाई मुद्दा हालिदिए भइगयो त, सम्पत्ति शुद्धिकरणको त स्पष्ट हिसाब दिए भइगयो नि, होइन?
कसले हाल्ने, कसले हाल्ने, कसले हाल्ने मुद्दा किन हाल्न हुँदैन? त्यहाँ त मानवीयता त पार्टीको प्रवक्ता स्टाइलले जान्छ नि, पार्टीको कार्यकर्ता जान्छ नि त्यहाँ त मानवीयता पार्टीको अख्तियारमा चाहिँ पार्टीको मान्छे जान्छन्।
हो। अख्तियारमा पार्टीकै प्रवक्ता जान्छ, एसमेन जान्छ।
भनेपछि सबै देशभरि तपाईँको पार्टीको मान्छे छन्, ओलीको विरुद्धमा बोल्ने को छ र?
हो
ओ यस्तो नयाँ शक्ति छ होइन, तपाईँहरू जस्तो अभियन्ता हुनुहुन्छ, हामी जस्तो चाहिँ लागिरहेका छौँ, हामी एउटा टिम लागिरहेका छौँ भनेको विरुद्ध भनेको होइन, कानुनको पक्षमा बोल्दैछौँ हामी।
हो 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 हो। यो सही हो, यो गलत हो, यो ट्र्याक बिग्रिँदैछ भन्ने कुरा त हामीले त वकालत गरिरहेको छौँ पटक पटक।
अनि राज्य चाहिँ कानुनको कुरा हो। हेर्नुहोस् त अहिले भनेपछि तपाईँले अहिले यो सहकारीको कुरालाई लिएर तपाईँको खोइ त राज्य लागेको 87 अर्ब चाहिँ अपचलन हुँदाखेरि राज्यको ध्यान खोइ त्यतातिर।
हो।
अनि रवि लामिछानेलाई थुनेर यो पनि प्राइमेरी रूपमा चाहिँ ऊ फेसमा देखिएको थियो भने होला त्यो कुरा हामी मान्न सक्छौँ, तर यो प्राइमेरी फेसी रूपमा हामी जे देख्छौँ नि त्यसमा त रवि लामिछाने छैन नि त। यो कुरालाई चाहिँ पुष्टि नगरिकन राज्यले यसलाई डाइभर्ट गर्न खोज्यो। र राज्यको त माग के छ तपाईँले सुन्न चाहनुहुन्छ? राज्य के भन्छ? सङ्गठित अपराधमा छुट्टै मुद्दा होइन, अनि ठगीमा तपाईँको चाहिँ 47 करोड रुपियाँ भएको उहाँले उसलाई 10 वर्ष कैद, हेर्नुहोस् है, 1 करोडभन्दा माथिको बिगो त्यहाँ माथि त्यो कानुनी व्यवस्था छ।
हो हो हो।
र सम्पत्ति शुद्धिकरणमा तपाईँको चाहिँ अर्को 10 वर्ष, हेर्नुहोस् है, त्यसै पद निलम्बन भनेपछि अब यो सबै बापत चाहिँ मानौँ न रवि लामिछानेलाई 25-30 वर्ष चाहिँ जेलमा थुनेर राज्यले त्यसरी समाधान गर्न खोज्या हो र? राज्यले यसरी समस्याको समाधान गर्न सक्छ त? सक्दैन। त्यस कारणले
सम्पत्ति शुद्धिकरण देखाएर चाहिँ लामो समय उनको सांसद पद चाहिँ निलम्बन रहने हो अब।
यहाँ हामीले के बुझ्नु पर्ने, यो किन राजनीतिक मुद्दा हो भनेर हामीले पटक पटक भन्दै आएका छौँ। सुन्नुहोस् है, यो राजनीतिक मुद्दा किन हो भन्दाखेरि यसले खास विषयमा उठान गर्नुपर्ने विषय उठान गरेको छैन। किन गरेको छैन? रवि लामिछानेले गरेको जति दायित्व कम्पनी मार्फत मात्रै रवि लामिछानेले बियर गर्ने हो, बाँकी मुद्दामा यो रवि लामिछानेको कुरालाई ल्याउन पाइँदैन।
हो
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यसलाई किन मैले यसो भन्दैछु भन्दाखेरि सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन कस्तो छ भन्दाखेरि त्यो मुद्दा हालेपछि पद निलम्बन हुने भन्ने व्यवस्था गरेको छ।
हो
तर पनि त्यहाँ सार्वजनिक पदाधिकारी भनिएको हुनाले त्यो सांसद पद पनि त्यसलाई पर्ने कि नपर्ने पनि व्याख्या त गरेको छैन।
हो
तर त्यसको आधारमा चाहिँ एउटा अब किनभने संसदमा त तपाईँको चाहिँ पार्लियामेन्टमा त सभामुख त होइन कुनै पार्टी विशेषको हुनुहुन्छ, त्यो पार्टीको निर्देशनमा चल्छ कानुन बमोजिम चल्दैन नि, त्यो पार्टीको निर्देशन भन्न त त्यो कानुन चल्छ भनिन्छ, किनभने कार्यपालिकाले सबै कुरा खाइसकेको छ, देखिसकेको छ।
हो हो, त्यो देखिसकेको छ त, स्पष्ट छ नि संसद कसरी चल्छ, कसको होइन कसको उसमा मनमौजीमा चल्छ।
भनेपछि हो यो आधारमा कसरी चल्छ भन्ने कुरा अहिले हेर्नुहोस्, एउटा लेमेनले थाहा पाइसकेको छ कसरी देशमा सांसद चल्छ भन्ने कुरा हो।
अहिलेसम्म हेर्नुहोस् न, अधिवेशन बस्न सकेको छैन होइन, अहिलेसम्म अधिवेशन बसेको छैन।
भनेपछि यो कुरामा तपाईँको एकदम
सार्वजनिक लेखा समितिको अहिलेसम्म 4 महिना भयो बैठकै बसेको छैन।
हो।
ऋषिकेश पोखरेलजी समिति सभापति हुनुहुन्छ।
भनेपछि यो विषयलाई हामीले के हेर्न सकिन्छ भन्दा यो सबै नितान्त रूपमा चाहिँ राजनीतिक रूपमा यसलाई डाइभर्ट गर्न खोजेको छ र पद चाहिँ फेरि रवि लामिछानेको पदमा राखेर यदि हाम्रो भनेअनुसार मान्छे तँलाई छोड्छौँ न त छोड्दैनौँ भन्ने स्थिति हो।
हो,
मलाई चाहिँ त्यस कारण यो भनेको फेरि के हो भने अभियोग भनेको एउटा अपिल हो, सरकारको तर्फबाट भनेको अपिल हो। अब निष्पक्ष न्यायालय छ, स्वतन्त्र न्यायालय छ हामीसँग, त्यो न्यायालयमा अस्ति पनि पटक पटक आएका कुरा त बाहिर आएका छन् नि। यो हिसाबले हेर्दाखेरि हो हो एकदम हो, भन्दा क्याडरहरू आछन्, त्यहाँ नियुक्तिको मतलब पनि छैन होइन।
जिल्लामा त कम्तीमा चाहिँ राजनीतिक नियुक्ति प्रक्रिया छैन, फ्रेसबाट आएका होलान् होइन न्यायाधीशहरू, अधिवक्ताजीहरू।
त्यस कारणले चाहिँ मलाई लाग्छ न्यायालयबाट यो विषयको राम्रो मूल्याङ्कन हुन्छ र यहाँ उठान गरेका तीनवटा विषयहरूमा न्यायालयले मलाई लाग्छ एउटा धारणा दिन्छ। यो भोलि तपाईँको चाहिँ मुद्दामा भोलि छलफल हुँदै जाँदाखेरि तपाईँको चाहिँ यो नजिर पनि बन्ला, यसको व्याख्या पनि होला। तर यहाँ के गर्न खोजेको छु भन्दा यसरी व्याख्या हुँदै जाने क्रममा नाममा रवि लामिछानेलाई भित्रै राखेर चाहिँ काम गर्न सकिन्छ कि भन्ने चाहिँ जुन अभियोगको चाहिँ आशय देखिन्छ, मलाई चाहिँ त्यो पुष्टि हुन्छ जस्तो लाग्दैन। यद्यपि त्यो अदालतको विषय हो, त्यो अदालतले भोलि निर्णय गर्ला, तर अभियोग मात्रै हेर्ने जुन हामीले अभियोग हेरेका छौँ त्यसबाट हामीले जुन हाम्रो धारणा बनाउन सक्छौँ त्यो कुरा हेर्दाखेरि यो एकदम कमजोर मुद्दा छ र सङ्गठित अपराध र तपाईँको सम्पत्ति शुद्धिकरणको जो विषय छ त्यो विषय चाहिँ यसलाई फेरि राजनीतिक रूपमा गोलमटोल गरेर रवि लामिछानेलाई थुन्ने नै नियतको साथ आएको देखिन्छ।
अदालतमा 5वटा जिल्लाको अदालतमा रवि लामिछाने उपस्थित हुनेछन्, त्यहाँ बयान दिनेछन् वा यो प्रक्रिया चाहिँ कसरी अगाडि जानेछ अब चाहिँ?
एकदम होइन, यस्तो हुन्छ। यसको हरेक कुनै पनि इन्टिटी जहाँ छ, सहकारी जहाँ छ, त्यसको छुट्टै यो अनुसन्धान गरिएको हुनाले सम्बन्धित ठाउँबाटै त्यसको चाहिँ निरूपण हुनुपर्छ। यसको पहिलो कुरा त्यो हो। अहिले भएको कास्कीको किन भयो भन्दा कास्की जिल्लामा चाहिँ पहिलो जाहेरी कास्कीबाट पर्यो र त्यहाँ अनुसन्धान गरियो र त्यो अनुसन्धानपछि अब यो मुद्दा चाहिँ यहाँ तपाईँको चाहिँ अभियोजन दर्ता भयो। अभियोग दर्ता भएपछि यसको विषयमा सुनवाई भइसकेपछि फेरि अर्को ठाउँमा लैजान्छ। यो प्रक्रिया यही नै हो। अब यसमा धरोटी माग गर्ने अथवा जेलभित्र राख्ने एउटा बाटो हुन्छ होइन। अब यसको बाटो त भोलि छलफल होला होइन, त्यो त्यसको ग्राभिटी हेरेर अब त्यसमा चाहिँ कुन अवस्था हुन्छ भन्ने पनि छ होइन।
हो, पूर्वपक्षका लागि थुना पठाउने वा चाहिँ धरौटे?
अब पहिलो कुरो त हामी अहिले के भन्दैछौँ भन्दाखेरि कस्तो मान्छेलाई अनुसन्धान गर्दाखेरि कसरी गर्ने भन्ने छ।
हो हो
हामीहरूको योभन्दा पहिला चाहिँ एउटा दुईवटा मोडल थियो हामीहरूको। अहिले हामीले स्वीकार गरेको कानुनमा योभन्दा पहिला चाहिँ पहिला अनुसन्धान गरेर थुन्ने मोडल थियो,
हो,
अहिले थुनेर अनुसन्धान गर्ने मोडल छ हो।
पहिला सुन अनि थुन होइन, खास हाम्रो नीति हुनुपर्ने त।
अहिले चाहिँ हो त्यो हुनुपर्थ्यो, अहिले पहिला थुन अनि सुन भन्ने सिस्टम छ। त्यस कारणले चाहिँ यहाँ के देखिन्छ भन्दाखेरि अनि त्यसमाथि पनि जस्तो भनौँ न पब्लिक फिगरमा रहेका जति मान्छेहरू छन् नि ती मान्छेको हकमा उसले प्रमाण लोप गर्न सक्छ सक्दैन भन्ने एउटा विषय गम्भीर विषय हुनसक्छ। नत्र भने ऊ भागेर जाने कुरा त रहँदैन नि। उसको राज्यमा एप्रोच छ त्यो ढङ्गले गर्न सक्छ भने चाहिँ उसले त्यो प्रभावित पार्न सक्छ जस्तो मलाई लाग्छ।
यहाँले उठाएको कुरा चाहिँ जस्तो अस्ति कास्कीको जिल्ला अदालतमा म्याद थपका क्रममा चाहिँ अदालतभित्रै त्यहाँका न्यायाधीश हिमलाल बेलबासेको इजलासमा चाहिँ रवि लामिछानेले एउटा कुरा गरेको त्यो प्रसङ्ग मलाई याद आयो कि उहाँले भन्नुभएको रहेछ, म यति दिनसम्म हिरासतमा बसेँ होइन, म भित्र बस्दाखेरि चाहिँ कुन प्रमाण चाहिँ बलियो बनाएर आयो जुन म बाहिर हुँदाखेरि त्यसलाई मेट्न सक्थेँ श्रीमान, होइन, म किन बसेँ भनेर उहाँले भन्नुभएको रहेछ।
एकदम एकदम हो हो एकदम एकदम हो हो
पछि हिमलालजीले तपाईँलाई भावी अनुभव हुन्छ भावी दिनका लागि भनेर चाहिँ मुस्कुराएर जवाब दिनुभयो भन्ने कुरा आएको थियो
हो होइन। यहाँ यस कारण मैले भन्दैछु, यहाँ के भन्दैछु भने रवि लामिछानेले प्रभाव पार्ने भए उसले गृहमन्त्री हुँदै प्रभाव परिसक्थ्यो भन्ने मेरो निष्कर्ष हो। हेर्नुहोस् है, तर यो समिति बन्दै गर्दा खुला खुला रूपमा चाहिँ ल म यो समितिले गरेको प्रतिवेदन चाहिँ स्वीकार गर्दछु होइन, प्रतिवेदन लगाएको जो आरोप छ त्यसलाई म फेस गर्दछु र सहकार्य मेरो कहीँ सम्बन्ध छ भने मलाई फेरि पनि लगेर जेल हाल भनेर पटक पटक भनेको छ नि त।
हो भने
त्यस कारण यो कुरालाई हामीले के मान्न मिल्दैन भन्दाखेरि होइन यो मान्छेले प्रमाण लुकाउनलाई गर्यो भन्ने कुरा अनुमान गर्न सकिँदैन। त्यस कारण यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि यो जुन अदालती प्रक्रियामा एउटा ढङ्गबाट प्रवेश गराइयो, हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरण भने त छुट्टै अनुसन्धान हुनु पऱ्यो नि त्यो विषय, र त्यसको मुद्दा अन्यत्र दर्ता हुनु पऱ्यो नि, जिल्ला अदालतमा कसरी दर्ता गर्न मिल्छ त्यो कुरा?
हो
भनेपछि यहाँ के देखियो भन्दा मुद्दा चाहिँ कसरी गोलमटोल गरियो भन्दाखेरि रविलाई जसरी हुन्छ राजनीतिक प्रतिशोध मात्रै हो। राजनीतिक प्रतिशोधको आधारमा गरिएको हुनाले जस्तो त्यति मात्रै गरिएन, तपाईँको चितवनबाट चाहिँ तपाईँको चाहिँ रातारात काँसी लगेको घटना हेर्नुहोस्, यसलाई जनताले बुझिरहेका छन्, निहालिरहेका छन्।
हो हो हो, त्यो गम्भीर घटना हो नि होइन, त्यो गम्भीर त्रुटि हो होइन।
भनेको राज्यले त्यसरी गर्न मिल्छ त? जब एउटा सामान्य मान्छे अपराधी तपाईँको चाहिँ इन्टरनेसनल क्राइम गर्ने मान्छे हो र उसलाई चाहिँ तपाईँको चाहिँ नजरबन्द राख्ने अवस्था त्यो त होइन। जसले पब्लिकको रूपमा बोलिरहेको छ, पब्लिकलाई अप्ठ्यारो परेको बेलामा सहयोग गरिरहेको छ, त्यस्तो मान्छेलाई चाहिँ रातारात राज्यले चाहिँ थाहै नदिकन त्यसरी गर्ने यो कुरा अत्यन्त गलत छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ जुन आइजीको कुरा तपाईँले पनि हेर्नु भएको छ,
हो हो हो, आइजिपी हो,
आइजिपीले योभन्दा अघिल्लोचोटि उहाँ नै आइजिपी होइन, रवि लामिछानेको सम्बन्ध छैन भन्ने होइन भनेपछि राज्य तपाईँको मलाई यस्तो यस्तो लाज भइरहेको छ हामीलाई।
राज्य व्यवस्था तथा सुशासन समितिमा उहाँले बोलेको त स्पष्टै छ नि।
आइजिपीले त्यो पदमा आइजिपी भनेपछि आइजिपीको पद कस्तो रहेछ हामी अनुमान गरौँ न।
क्लिन चिट दिने पनि त न्यायाधिवक्ता हुनुहुन्छ।
अब यसरी तपाईँले अनुमान गर्ने कुरा हो।
हो,
आइजिपी भनेको चाहिँ कसैको खेलौना हो आइजिपी? त्योभन्दा अघिल्लो कार्यकालमा हो
स्वतन्त्र सङ्गठन हो नि प्रहरी त। प्रहरीले चाह्यो भने चाहिँ तत्काल धरौटीमा छोड्न सक्ने सम्मको हिम्मत राख्छ उसले।
यहाँ आइजिपीलाई होइन, नेपालको राजनीतिले आइजिपीलाई खेलौना बनायो।
जिल्ला अदालतसँग कुनै उनु लिनै पर्दैन समय।
हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। किन बनायो? त्यही अघिल्लो कार्यकालमा उसले सफाइ पाइसकेको छ त्यही आइजिपीको मुख मार्फत। अहिले ऊ त्यो आइजिपी के गर्छ, रातारात त छाड्नलाई चाहिँ छाडपछाड गर्छ, त्यस्ता खालका मान्छे पठाउँछ।
हो,
भनेपछि आइजिपीलाई हामीले कस्तो ढङ्गले चाहिँ प्रयोग गर्दा रहेछौँ, कस्ता मान्छे ल्याउँदा रहेछौँ। त्यो सङ्गठन हेर्नुहोस् त, अनि राज्यको तपाईँको सुरक्षाको जिम्मा लिएको निकाय हो नि त्यो त।
आइजिपी जस्तो मान्छे पनि प्रयोग हुँदो रहेछ है यो देशमा। हो
शान्ति सुरक्षा जिम्मा लिएको निकायको हालत यस्तो छ भनेपछि नागरिकको सुरक्षा कहाँबाट हुन्छ? यो गम्भीर विषय चाहिँ यो हो। यो अभियोजन मात्रै गम्भीर विषय होइन। हामीले के बुझ्नुपर्छ भन्दा अनुसन्धान कसरी हुँदो रहेछ।
हो
अहिले यो मुद्दा मार्फत जनताले के बुझ्न जरुरी छ भने कसरी मान्छे परिचालित हुन्छन्, यो देशमा मान्छे कसरी परिचालन गरिन्छ।
हो, कसरी परिचालित हुँदा रहेछन् विभिन्न सङ्गठनहरू।
आइजिपीले पहिला मैले यो बोलिसकेँ, मलाई विबन्धन लाग्छ, म राजीनामा दिन्छु भन्न किन नसके? यदि त्यो सङ्गठनको भ्यालु छ, त्यो सङ्गठन शपथ गराउँदाखेरि म यो विरुद्धमा काम गर्दिनँ भन्ने सक्ने त्यसको हो
तत्कालीन समयमा चाहिँ मैले यो प्रमाणका आधारमा राज्य व्यवस्था तथा सुशासन समितिमा मैले बोलेँ, अब नैतिकताका आधारमा चाहिँ मैले अब चाहिँ हस्तक्षेप गर्न सक्दिनँ,
बोले हो, म चाहिँ गर्न सक्दिनँ, मैले आज राजीनामा दिन्छु भनेर भन्न किन नसक्ने? त्यस्तो सङ्गठन बनाउनु पर्ने हामीले।
त्यो नैतिकता देखाउन सक्नुपर्छ।
भनेपछि यो राज्य संयन्त्र हामीसँग जे छ, जो सरकार छ, योबाट सम्भव छैन। यसकारण सरकार परिवर्तन हुनुपर्छ। यस्तो यो बुढा सरकारबाट देश चल्दैन, किनभने उहाँहरू कतिचोटि प्रधानमन्त्री हुने, कतिचोटि चाहिँ राज्य दोहन गर्ने हो भनेपछि हो भनेपछि युवा पुस्ता आउन नसक्ने गरी हो, युवा पुस्ता आउन नसक्ने गरी सिस्टम बनाउने।
46 सालदेखि त्यही देख्दैछौँ हामी त, पछि जन्म्यौँ अझै
अनि नेपाली कङ्ग्रेसमा भएका, एमालेमा भएका युवा पुस्ताहरू सधैँ बाको कामना गरेर बस्ने होइन, त्यस्तो गर्ने।
मलद्वारलाई हरद्वार सम्झिने प्रवृत्ति छ।
अनि त्यो संयन्त्रबाट यसरी परिचालित गरेपछि राज्यबाट हुने अनुसन्धान कस्तो होला, नागरिकले पाउने न्याय कहाँ जाला? तपाईँ एउटा त्यति जिम्मेवार पदको मान्छे दिनदिनै त्यसरी मुख परिवर्तन गर्छ, नेतृत्वले मुख परिवर्तन गर्छ भनेपछि त्यसबाट हुने हामीले परिणाम के अपेक्षा गर्न सक्छौँ? भनेपछि यो परिणाम, यो अनुसन्धान गर्ने मुख्य कुरा त अहिले के हो भन्दाखेरि एउटा महाधिवक्ता आदेश, अर्को नेपाल प्रहरीको प्रमुख होइन र, त्यो कहाँबाट परिचालित छ त?
हो,
खोइ त्यो स्वतन्त्रबाट चाहिँ ढङ्गबाट चाहिँ तपाईँको अनुसन्धान भएको हो। यो कुराले चाहिँ अति धेरै यो मुद्दालाई कमजोर बनायो।
त्यो बेला महान्यायाधिवक्ता कार्यालयले चाहिँ कसरी चाहिँ क्लिन चिट दियो वा आइजिपी साहबले कुन प्रमाणले बोल्नुभयो भनेर त्यो मुद्दा दायर गर्न मिल्दैन?
यहाँ दुईवटा कुरा हेरौँ न, यहाँ तपाईँले अरू हेर्नै पर्दैन, अरू होइन यस्तो छ, ए दुईवटा कुरा होइन, यो त पोलिटिकल कुरा धेरै कुरा हुन्छ हेर्नुहोस् होइन।
त्यो मुद्दा पर्दैन, त्यसमा त मुद्दा लाग्दैन।
हाम्रो फेरि सबै कुरा हामीले पोलिटिसाइज गरिसक्यौँ।
हो
यो त नीतिगत के हुनुपर्थ्यो, व्यवस्थापिकाले बनाएको कानुन कार्यान्वयन मात्रै गर्ने हो नि त। उसले कानुन आफैले बनाए जस्तो गर्छ नि। अहिले कार्यपालिकाले कानुन लान्छ, त्यहाँ ताली पिट्छन् पार्टीका होइन, कोही सार्वभौम छैन, सांसद नाम सार्वभौम, काम सबै तपाईँ गुलामवाद हो।
हो,
यो अवस्थामा अघिल्लो आइजिपीले त्यसैलाई, यही आइजिपीले त्यसलाई होइन भन्यो, त्यति बेलाको मान्यताले यो मान्छेले क्लिन चिट पायो भन्छ, त्यति बेला प्रधानमन्त्रीले क्लिन चिट पायो भन्छ।
त्यही अनुहारले। हो
अब अहिले अर्को आएको सरकारले होइन यो सबभन्दा देशको सबभन्दा ठुलो अपराध यो भन्छ प्रधानमन्त्री, हेर्नुहोस् है, त्यसको चाहिँ एजीले लगेर मुद्दा यसरी लगाइराखेको छ र त्यही आइजिपीले गएर यो मान्छे सबभन्दा चाहिँ तपाईँको चाहिँ अपराधी हो भन्छ। भनेपछि यो जनताले त पत्याउने कुरा केही त बनाउनु पऱ्यो नि।
हो,
भनेपछि हामीसँग भएको मेकानिजम जति सबै ध्वस्त छ, यो हामीले सबभन्दा सजिलोसँग बुझ्नुपर्छ। आम पब्लिकलाई म के अनुरोध गर्छु भने हामीले जे सिस्टम छ, हामीसँग जे भएका संरचनाहरू छन्, यो सबै सङ्गठनहरू ध्वस्त बनाइसकेको छन् भन्ने कुरा यसको ज्वलन्त उदाहरण यो हो। अहिले होला भिक्टिमको तर्फबाट बुझ्ने मान्छेले पनि बुझ्नु जरुरी छ। म अर्को अनुरोध के गर्छु भने 87 अर्ब परिचालन हुँदाखेरि, अपचलन हुँदाखेरि यो पैसाको चाहिँ अनुसन्धान कसरी हुँदो रहेछ भन्ने कुरा यहाँबाट हेर्न जरुरी छ। पीडितले पनि यो चाहिँ 65 करोडको भयो, एउटा पाठकको रूपमा व्याख्या भयो, जीवी राई अन्तर्गत मान्छेहरू जोडिए, तर अरू बाँकी कुराको बारेमा पनि अनुसन्धान कस्तो हुन्छ भन्ने कुरा उहाँहरूले हेर्नुपर्छ, पाठ सिक्नुपर्छ।
65 करोड हो यो चाहिँ। हो, यहाँबाट पाठ सिक्नुपर्छ होइन, यसरी हुँदो रहेछ अनुसन्धान भनेर।
र म के भन्छु भने यो आइजिपी यहाँ रहन्जेल, यो तपाईँको चाहिँ सरकार रहन्जेल अनुसन्धान राम्रो हुँदैन भन्ने कुराको पुष्टि हो यो। त्यसकारण चाहिँ नागरिकले के पत्याउनु हुँदैन भने हाम्रो पैसा आउँछ भन्ने कुरा मलाई लाग्छ पहिलो कुरो पत्याएकै छैन,
4 महिनै भइसक्यो नि कङ्ग्रेस एमालेको सरकार बनेको, एउटा प्राधिकरण गठन भएको छैन, एउटा समिति गठन भएको छैन रकम फिर्ता गर्दैमा।
पत्याएकै छैन। र दोस्रो कुरा, त्यो जसले 10 रुपियाँ पैसा राख्यो नि मकै बेचेर, त्यो मान्छेले पत्याउनु जरुरी छ कि यो मेरो सरकार हो भनेर पत्याउनु जरुरी छैन। किन भन्दा यो घटनाले यो कुरा पुष्टि गर्छ। त्यही आइजिपी आज एउटा कुरा भन्छ, त्यही अनुसन्धान गर्दा भोलि अर्को कुरा भन्छ, अनि त्यसबाट आएको परिणाम चाहिँ हामीले चाहिँ यो जेन्युन परिणामहरू पत्याउने अवस्था छैन। त्यसकारण जो अनुसन्धान गरिएको छ त्यो अनुसन्धान अत्यन्तै यो दुईटा घटनाले चाहिँ अत्यन्तै प्रभावित छ भन्ने कुरा देखिन्छ होइन। अनुसन्धानमाथि क्वेसन गर्ने कुरा भोलि न्यायालयले पनि गर्ला, किनभने एउटा आइजिपीले त्यही कुरा त्यही बोल्ने एक चरणमा, अर्को चरण अर्को बोल्ने, अनि अनुसन्धानकर्ताले त्यही कुरालाई पहिला चाहिँ होइन भनेर क्लिन चिट दिने। मुद्दा सरकारी मुद्दा चलाउने अधिकार कसलाई हुन्छ? महानिदेशक कार्यालयलाई हुन्छ नि।
महानिर्वाचन कार्यालय आउँछ।
योभन्दा अगाडि कि त महानिदेशक कारवाही गर्नुपर्छ, उहाँले जानु पऱ्यो नि त, होइन?
हो।
हामी राज्य चलाउने हो भने कि चाहिँ यो गल्ती हो र महानिदेशक र तपाईँको चाहिँ आइजिपीलाई कारवाही गर्नुपर्छ, अनि मात्रै त्यो कुरा चाहिँ ठिक ठाउँमा पुग्नुपर्छ। अहिलेको सरकारले त्यो गर्नु पऱ्यो नि त। यति हुँदाहुँदै यो सरकारले पहिलाको अहिलेको चाहिँ आइजिपीलाई तुरुन्त बर्खास्त किन गर्न सक्दैन त उसले? यदि हो गलत थियो, उसले गलत कुरा ढाकछोप गरे हो भने भनेपछि यो सबै राजनीति हो भने हामीले बुझ्न सक्छौँ। आम पब्लिकले बुझ्ने कुरा यो राजनीति हो, राजनीतिमा जे पनि सम्भव हुन्छ भन्ने कुरा छ। तर कानुनलाई मिचेर गरिने चाहिँ असम्भव कुराहरूलाई सम्भव बन्ने कुरा चाहिँ यो गलत छ। यसले नागरिकको अधिकारको सुरक्षा गर्दैन। र हामी जो पीडित अहिले चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ सहकारी पीडित भएका भनेका छन्, यो सहकारी पीडितले रकम पाउने कुराको तपाईँ कल्पना नगर्नुहोस् भन्ने मेरो आग्रह छ।
सहकारी पीडितले चाहिँ रकम पाउँछन् कि पाउँदैनन् भन्ने चिन्ता छ क्या।
कल्पना नगर्नुहोस्, किनभने त्यो पैसा चाहिँ कहाँ कहाँ पुगेको छ, तपाईँको चाहिँ कहाँ कहाँ पुगेको छ हामीले हेर्दाखेरि भन्दाखेरि समितिको सभापति, लेखा समितिको सभापतिको खल्तीमा छ त्यो पैसा, पार्टीका नेताहरूसँग छ त्यो पैसा। त्यो पैसा तपाईँको जीबी राईले मलेसिया लग्यो होला कतिपय पैसा। हेर्नुहोस् अब यो पैसा कसरी उठाउन सक्छ सरकार?
मैले एउटा अर्को हेरेको थिएँ अस्ति, भरत महर्जन लाग्छ मलाई चाहिँ, 79 सालमा बेपत्ता हुनुभयो अरे, 80मा चाहिँ इन्टरपोल डिफ्युजन नोटिस जारी छ अरे, 81 भइसक्यो पक्राउ पर्दैन।
हो भरत महर्जन हो होइन। अब यो चाहिँ यसो नि, मैले भने तपाईँले राजनीतिक, तपाईँले अर्को पनि एउटा कुरा हेर्ने जरुरी छ भने राजनीतिको दुरुपयोग कसरी हुन्छ भन्ने हामीले हेर्ने हो होइन।
बडो विचित्र छ क्या, जहाँ चाहिँ 3 अर्बभन्दा बढी रकम रहेछ क्या।
यो सिस्टम राम्रो होला, तर जब एक्टर त्यहाँ गलत मान्छे पर्छ नि,
कानुनी राम्रो भएन।
त्यो मान्छेले तपाईँको देश बनाउँछ भनेर हामीले कल्पना गर्न मिल्छ र? अहिलेको प्रधानमन्त्रीबाट देश बन्छ भनेर कल्पना गर्नु भने त होला एउटा चरण उहाँको समय थियो होला, हामी त्यो कुरा मान्छौँ, तर सधैँ त्यही मान्छेले गर्छ भन्ने कल्पना गर्न सकिन्छ?
हो, उहाँले त अस्ति एउटा मैले सुनिरहेको थिएँ, पानी जहाज आएन भन्छन्, रेल आएन भन्छन्, पानी जहाज र रेल आउँदाखेरि चाहिँ तिमीहरूका घर कता उछिटिन्छन् भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो होइन।
हो भनेपछि यो हामीले मलाई सम्झिनुहोस्, हो मलाई सम्झिनुहोस्। त्यस कारण चाहिँ हो भनेको त्यो त त्योभन्दा गरिमा प्रकाश त कुरै नगर्नुहोस् होइन, म त्यो कुरा गर्न चाहन्न। तर जो मान्छे तपाईँको 50 सालमा मन्त्री थियो आज 80 सालमा मन्त्री भइरहन्छ, देशको परिणाम कसरी हुन्छ?
हो, अस्ति शरद सिंह भण्डारीले चाहिँ बियर फोडे आएन नि त भने होइन, 17 चोटि।
हो उनी कति 17 चोटि 18 चोटि मन्त्री भइसके।
हो
भनेपछि यो देशमा तपाईँ हामी के उत्पादन गर्दैछौँ त भन्दा नेताहरू उत्पादन गर्ने, उनले दोहन गर्ने, राज्य शक्तिको दोहन गर्ने। अनि अब हेर्नु होला अर्को फन्डा फेरि अब के आउँछ, हाइड्रोवालाको पीडा पनि आउँदैछ, बिस्तारै आउँछ त्यो होइन।
हो
अहिले सहकारीको आयो भनेपछि राज्यले एउटा समय एउटा कानुन गतिलो नबनाउने, स्ट्रङ कानुन नबनाउने र नागरिक आम पब्लिकको पैसा त्यहाँ राख्न लाएर त्यो अपचलन गर्ने राज्यको उद्देश्य राज्यको के छ भन्दाखेरि गलत उद्देश्य छ। हामीले कानुन किन उद्देश्य गलत भन्दा कानुन बनाउनु कारण गर्न सकेनौँ, कानुन कार्यान्वयन गर्ने ठाउँमा गलत मान्छेको प्रवेश गराइयो, अनि के गरियो, जनताले भोट हाल्दा निर्धक्क चाहिँ तपाईँको चाहिँ सबै कुरा छोडेर भोट हालियो। यस कारणले परिणाम के भयो त भन्दाखेरि गलत कुरा भयो। तपाईँले जब गलत मान्छेलाई चुज गर्नुहुन्छ त्यसको परिणाम गलत आउँछ।
यहाँले हाइड्रोको कुरा उठाउनु भयो, हाइड्रोका लगानीकर्ताहरू आएर अस्ति यहाँ चाहिँ एकदम दुखेसो पोख्दै थिए होइन।
हो मलाई लाग्छ सायद होला त्यो कुरा।
योजना बन्नै चाहिँ भनौँ न तपाईँको त्यो प्रक्रियामा जाने दशौँ वर्ष लाग्दो रहेछ होइन।
मेरो अर्को पनि आग्रह छ, त्यति होइन, अहिले यो हाइड्रो पावरको कुरा एउटा पावर भयो, अर्को तपाईँको सहकारीको कुरा भयो। सरकारबाट सञ्चालनमा रहेको साना किसान ब्याङ्कको अलि राम्रोसँग अध्ययन गरियोस्। मलाई लाग्छ यी नयाँ पोलिटिकल पार्टीहरूले उठाउनु पर्ने विषय हो यो।
हो,
त्यहाँ कति पैसा पोलिटिकल पार्टीको हातमा गएको छ भन्ने कुरा त्यो हामीले हेर्न जरुरी छ।
सरकारबाट सञ्चालित साना किसान ब्याङ्क।
साना किसान ब्याङ्क होइन, साना किसान ब्याङ्कको सरकारको पनि केही न केही त्यहाँ छ नि भूमिका होइन, लगानी गर्ला अथवा चाहिँ ग्यारेन्टी देला।
हो हो हो
हो यो खालको चाहिँ सङ्घ संस्थाहरूमा हेर्नु होला त्यहाँ कस्ता फेक रिपोर्टहरू पेस गरिएको छ, कति पैसा अपचलन भएको गरिएको छ, यो कुरा चाहिँ अनुसन्धान गरियो भने दुधको दुध पानीको पानी फेरि हुन्छ र त्यहाँबाट फेरि मान्छे व्यक्ति हुँदैछन्। यो चाहिँ अहिले सर्टेन सहकारीको विषयमा कुरा गरियो।
हो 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 यस्ता धेरै क्षेत्र छन् जहाँ चाहिँ अराजकता छ।
त्यो साना किसान सहकारी, साना किसान सहकारीमा धेरै चाहिँ के हुँदो रहेछ भन्दा पोलिटिकल पार्टीका मान्छेहरू नेता बन्ने र त्यहाँ चाहिँ दुरुपयोग हुने अवस्था देखिन्छ। यसको अनुसन्धान हुँदाखेरि धेरै कुरा बाहिर आउँछ। त्यो किन राज्यले गर्न चाहँदैन भन्दा त्यहाँ उसको आफ्नो पनि हात छ, त्यहाँबाट उसले आफैले पैसा लिएर आइरहेको
भर्खरै यो नेप्सकुनभित्रको व्यथिति होइन, नेप्सकुनको व्यथिति यत्रो आएको छ, यत्र तत्र कसैको ध्यान छैन त्यहाँ।
भनेपछि। तर यसरी बुझौँ न हामीले। अब तपाईँले मलाई म एउटा आग्रह गर्छु तपाईँलाई, तपाईँ त धेरै मान्छेसँग सङ्गत गर्नु भएको छ, धेरै मान्छेसँग कुराकानी गर्नुहुन्छ, जेन्युनली सोधिरहनु भएको छ, दुरुपयोग नभएको संस्था मलाई एउटा देखाइदिनुहोस् न।
हो हो,
राजनीतिक व्यथिति कुरा गर्ने हो भने राज्यबाट, अहिले त राज्यबाट व्यथिति भइरहेको छ, राज्यबाट कसरी व्यथिति हुन्छ?
राज्यबाटै पनि
एउटा म तपाईँलाई अनुरोध गर्छु, राज्यबाट व्यथिति हुने होइन, प्लिज, हो होइन, दुईवटा हेरौँ न, हामीले राज्यले गर्ने व्यथिति दुईवटा गरौँ।
यो दुईटा घटनाक्रम हेर्नु पनि तपाईँले, यो अस्ति जापानको मानव तस्कर काण्ड, वाइडबडी काण्ड पनि हेर्नु पनि त राम्रै तरिकाले होइन।
एउटा राज्यले गर्ने कानुन बनाउने हो। कानुन कस्तो बनाउने? आफू संरक्षित कानुन बनाउने, बुझ्नुभयो नि, एउटा व्यथिति।
हो,
त्यसपछि त्यो कानुनै कमजोर हुन्छ, त्यो कानुनले के गर्न सकिन्छ? राज्यमा रहेका मान्छेले आफूलाई मन लागेको ढङ्गले चलाउन पाइन्छ, एउटा कुरा। अर्को राज्यको व्यथिति कसरी भइरहेको छ? कमजोर मान्छे जस्तो चलाउन सकिन्छ त्यो मान्छेलाई नेतृत्वमा लैजाने, आफ्नो यसम्यानलाई, अनि त्यो मान्छे मार्फत परिचालन गर्ने।
भनेपछि राज्यले कसरी तपाईँको चाहिँ गलत काम गर्छ भनेर हेर्नुहोस् त। भनेपछि यो कारणले राज्य आफै के गर्न खोजिरहेको छ, राज्य चाहिँ जनताको विरुद्धमा छ, त्यस कारण हामीले बुझ्न जरुरी छ। भनेपछि राज्यले कानुन बनाउने ठाउँमा राम्रोसँग बनाएको छैन र के गर्दैछ राज्य, त्यस्ता खालका चाहिँ गोलमटोल कानुन बनाएर प्रतिशोधका हिसाबले मान्छेलाई राख्ने र त्यो रिस सान्ने त्यहाँ गर्ने। त्यही मान्छे मानव तस्करमा तपाईँको चाहिँ लाइभ भेटिएको मान्छेलाई मुद्दा नचलाउने।
हो, प्रहरीले चलाऊ भनेको छ, सरकारी वकिलको कार्यालयले नचलाऊ भन्छ,
अनि फेरि के हुन्छ हेर्नुहोस् है, चलाउ बनाएको छ सरकारी हो, हामीले भन्यौँ नि सरकारी वकिलले के भन्यो, होइन यो उसको क्षेत्राधिकार भनेर व्याख्या नै भइसक्यो, होइन व्याख्या नै भइसक्यो हो, त्यो उसको क्षेत्राधिकार होइन, क्षेत्राधिकार बाहिरको विषयमा बोल्न मिल्दैन अदालत भनेर त्यो व्याख्या भइसक्यो हो।
कम्तीमा अदालतसम्म त पुर्याउनु पर्छ नि त त्यो मुद्दा।
भनेपछि यो कुरा हामीले हेर्दाखेरि के छ भने यसरी प्रतिशोध साध्दाखेरि होला सरकार एउटा चरण चल्छ होइन, यो कुरा ख्याल आज एउटा चरण चाहिँ केपी ओलीलाई आनन्द होला, त्यो कार्यकर्ताहरू गलत भन्ने कुराहरू जो गलत कुरालाई सही भन्छ त्यो पनि आज आनन्दित होला, तर भोलि समय त आउँछ नि, फेरि फर्किँदैन र अर्को चुनाव आउँदैन।
आफू नाङ्गिएको थाहा छैन।
भनेपछि त्यो चुनावपछि म कहाँ जान्छु किन हेर्ने, कि त ऊ दुधले नुहाएको हुनु पऱ्यो, भ्रष्टाचारको व्यक्ति त्यो कुरै गर्नु पर्दैन, टावरदेखि लिएर तपाईँको एनसेल काण्डदेखि लिएर तपाईँको चाहिँ त्यो चिया बगानको कुरादेखि लिएर सरकारलाई चाहिँ तपाईँको चाहिँ यो राम्रो गर्यो भन्ने ठाउँ नभएपछि अब जनताहरूले मेरो त आग्रह फेरि के छ भने यति धेरै व्यक्तिका बिच नागरिकले फेरि पनि होइन यही मेरो चाहिँ पार्टी हो भनियो भने योभन्दा चाहिँ ठुलो सुसाइड के हुनसक्छ?
हो हो,
भनेपछि नागरिकले अहिले आफूले सुसाइड गरिरहेको अवस्था हो। यो अवस्थाबाट हामीले जोगाउनु जरुरी छ। र यो आजको यो जुन अभियोजन छ, यो अभियोग पत्र छ, यो अभियोग पत्रको अनुसन्धान र त्यो अनुसन्धान गरिएको जो व्यक्तिहरू हुनुहुन्छ, जहाँ जो संलग्न हुनुहुन्छ, प्रत्यक्ष रूपमा संलग्न महानगर कार्यालय र तपाईँको चाहिँ नेपाल प्रहरी, त्यसको यो चरणको र योभन्दा अघिल्लो चरणको हेर्दाखेरि आम पब्लिकले थाहा पाउनु जरुरी छ।
प्रयोग भयो,
भनेको यो प्रयोग गरिने कुरा चाहिँ जो छ राज्यबाट यसरी प्रयोग हुन्छ, त्यसकारण न्याय पाउने कुरा चाहिँ यो गम्भीर विषय हो।
निकै ठुलो गम्भीर गम्भीर विषय हो यो चाहिँ।
न्याय पाउने कुरा चाहिँ निश्चित छैन, राज्यमा न्याय पाउने कुरा निश्चित छैन, अन्याय पाउने कुराको निश्चित छ। किन भन्दाखेरि अन्याय पाउने कुरा किन निश्चित छ भन्दाखेरि यहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा ल्याइएको छ, त्यो किन ल्याइएको छ भन्दा उसको पद चाहिँ त्यहाँबाट निलम्बन गर्नको लागि ल्याइएको छ। भनेपछि राज्यमा रहेका नागरिकले के बुझ्नुपर्छ भन्दाखेरि हामीले कानुनको अधिकार पाउँदैनौँ, तर कानुनको गलत दुरुपयोग भएर हामी अन्यायमा पर्न सक्ने खतरा छ, त्यसको लागि हामी उठ्नुपर्छ र हामीले कम्तीमा हाम्रो ठाउँबाट अरू केही गर्न सके पनि एकचोटि मत परिवर्तन गर्नुपर्छ भनेर उहाँहरू नलाग्ने भने यो देश परिवर्तन हुँदैन, यसको लागि सबैजना लाग्नुपर्छ भने मेरो
हस्, यहाँको महत्त्वपूर्ण समय, संवाद र सुझावका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यहाँ आएर यहाँको टेलिभिजनको लागि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रम र रवि लामिछाने लगायतका व्यक्तिहरूमाथि दायर भएको मुद्दा, त्यसको प्रकृति र ओजनका पेरिफेरीमा बहस र चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।